तपाईँको सम्पत्ति चाहिँ कति छ अहिलेसम्म? जति पनि व्यावसायिक रूपमा तपाईँले जति पनि उतार चढाव भोग्नु पर्यो होइन, अहिले चाहिँ कति छ, के छ अवस्था?
ठ्याक्कै सम्पत्तिको रूपमा कुरा गर्दाखेरि मैले अघि नै भनिहालेँ, नेपालगञ्जको घरबारी टोलमा एउटा घर, नेपालगञ्जको पुष्पलाल चोकबाट बस पार्क जाने बाटोमा एउटा, अब घरै भन्ने कि टहरा भन्ने भाडामा दिएको छु मैले।
जे होस्, नेपालगञ्जमा दुईवटा घर, अनि
नेपालगञ्जमा दुईटा घर सानै भए पनि, अनि काठमाडौँको मनमैजुमा एउटा घर छ, तिनवटा घर छ।
एउटा घर छ।
सुर्खेतको एयरपोर्टमा मेरो दुईटा जग्गा छ, त्यो पनि अब एउटा त मेजर लाइनमै छ। अनि त्यसपछि कोहलपुरको ड्राइभर टोलमा अब मेरो नाममा एउटा सानो घडेरी छ।
यो सबै जोड्ने हो भने, पैसामै जोड्ने हो भने पनि तपाईँको हिसाबमा चाहिँ कति हुन्छ?
हजुर, अब यो व्यवसायिकको
हेर्नुहोस्, काठमाडौँमा एउटा घर, नेपालगञ्जमा दुईवटा घर, सुर्खेतमा घडेरी, कोलपुरमा घडेरी, भनेपछि यो जोड्दा कति हुँदो रहेछ?
हजुर
तपाईँले त हिसाब त गर्नुभयो, म्यानेजमेन्टकै विद्यार्थी त,
ठ्याक्कै मोनिटरी भ्यालु मैले क्यालकुलेट किन गरिनँ भन्नुहुन्छ भने सुन्नुहोस् है, अब यस्तो छ, त्यसमा यस्तो छ, कुनै बेला चाहिँ तपाईँको चाहिँ रियल इस्टेटको र घर जग्गाहरूको चाहिँ भ्यालुएसन अप भएको बेला थियो नि, त्यो हेर्दा चाहिँ
तर एभरेजमा यति चाहिँ हुँदो रहेछ है भन्ने कुरा। अहिलेको भ्यालुएसन यसो हेर्दा म्यानेजमेन्टको विद्यार्थी तपाईँ एकैछिनमा हिसाब गरिदिइहाल्नुहुन्छ नि,
पुग्ला अब खै 6-7 करोड नाग्छ कि 10 करोड पनि अब खै र।
10 करोड नाग्छ होला त्यति। हेर्नुहोस् त, काठमाडौँमा एउटा घर, नेपालगञ्जमा दुईवटा घर, सुर्खेतमा दुईवटा घडेरी, कोलपुरमा घडेरी पनि।
हजुर हजुर,